हेलो साथीहरू, दर्शक नमस्ते भन्न चाहन्छु। तपाईँ सम्पूर्णलाई फेरि पनि हाम्रो युट्युब च्यानलमा पुनः स्वागत गर्न चाहन्छु। हजुर साथीहरू, अझ पनि तपाईँहरू माझ म एउटा मोबाइल सम्बन्धी एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोमा हामी फोटोलाई पनि बोलाएर देखाउँछु। यदि तपाईँले फोटोलाई पनि बनाउन सक्नुहुन्छ, यो कसरी बनाउन सकिन्छ र कुन सफ्टवेयर युज गरेर बनाउन सकिन्छ, यसको बारेमा म आज तपाईँहरूलाई देखाउन गइरहेको छु। हजुर आउनु साथीहरू, अब हामी विषयवस्तुतिर लागौँ। हजुर साथीहरू, विषयवस्तुतिर लाग्नुभन्दा पहिले यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अथवा तपाईँहरूले अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हामीलाई सब्सक्राइब गरेर साथ दिनु होला भन्न चाहन्छु। हजुर साथीहरू, साथमा रहेको राइट साइडमा रहेको घन्टीलाई पनि साथसाथमा दबाउनु होला ताकि हामीले नयाँ नयाँ भिडियोहरू अपलोड गर्ने बित्तिकै तपाईँहरूले तुरन्त नोटिफिकेसन पाउनुहुनेछ। हजुर साथीहरू, अब म ढिलो नगरिकन आजको विषयवस्तुतिर लाग्नेछु। हजुर आउनुहोस्। सर्वप्रथम तपाईँले प्ले स्टोरमा जानुहोस् र प्ले स्टोरमा गइसकेपछि तपाईँले स्पिक पिक भन्ने सफ्टवेयर डाउनलोड गर्नुहोला। तपाईँले यहाँ देख्नुभएको छ, तपाईँले हेर्नुहोस् यस्तो कलरको लोगो छ। त्यसपछि तपाईँले speak pic make your photo speak भनेको छ। फोटोले पनि बोल्न सकिन्छ। यदि तपाईँहरूले सुन्दा अचम्म लाग्छ, तर यो सत्य हो। तपाईँले एकछिनपछि देख्नुहुन्छ। मैले यहाँ फोटोलाई पनि बोलाएर देखाउँछु। हजुर, यदि तपाईँले इन्स्टल गर्नुभएको छैन भने यहाँ इन्स्टल भनेर आउँछ साइट। यस साइटमा मैले अलरेडी इन्स्टल गरिसकेको छु, त्यसको त्यही भएर यहाँ ओपन र अनइन्स्टलको दुईवटा बटन दिएको छ। मैले ओपन गरेँ। यदि तपाईँले पनि इन्स्टल गरिसकेपछि ओपन गर्नु। ओपन गरिसकेपछि तपाईँले यहाँ यस्तो डिस्प्ले इन्टरफेस देख्नुहुन्छ। यहाँ इन्टरफेसमा तपाईँले हेर्नुहोस्, यहाँ एड फेस देखाएको छ, यहाँ सिलेक्ट the voice, अब आइमेको अब होइन मेल फिमेलको भोइस के तपाईँ राख्न चाहनुहुन्छ त्यहाँ राख्न सक्नुहुन्छ र इफेक्ट पनि राख्न सक्नुहुन्छ। अनि सेयर, वाट्सएपमा सेयर, अनि सेभ मोबाइलमा पनि सेभ गर्न सक्नुहुन्छ तपाईँले होइन। यहाँ देख्नुभएको छ तपाईँले सम्पूर्ण फिचरहरू होइन। त्यसपछि तपाईँको आफ्नो भोइस पनि यहाँ रेकर्ड गरेर तपाईँले फोटोलाई बोलाउन सक्नुहुन्छ। अनि त्यसपछि तपाईँको इक्जाम्पल मैले यहाँ टेक्स्ट लेखेर पनि गर्न सक्नुहुन्छ। मैले टेक्स्ट लेख्छु, हेलो हेलो, म hello friends how are you, हेर्नुहोस् how are you मैले यो बोलेर देखाउँछु। हेर्नुहोस्, यसको लागि तपाईँले यहाँबाट डाइरेक्ट क्लिक गर्दा पनि बोलिन्छ होइन। तपाईँले त्यसपछि तपाईँको यहाँ फेस एड फेस गर्नुहोस्, फोटोको ठाउँमा एड फेस गर्नु। फोटोको लागि तपाईँको डाइरेक्टली यहाँ तपाईँले देख्नुभयो यो फोटो पनि बोल्छ। तपाईँको यसको ठाउँमा अर्को फोटो पनि रिप्लेस गर्न सक्नुहुन्छ।
Hello friend, how are?
हेर्नुहोस्
Hello friend, how are?
हेर्नुहोस् होइन, यसको ठाउँमा तपाईँले ग्यालरीमा जानुहोस्, ग्यालरीमा गएर तपाईँले फोटोमा यो बच्चाको फोटो सेलेक्ट गर्छु। तपाईँले अथवा डाइरेक्टली यहीँबाट पनि, अथवा तपाईँले यहाँ क्यामेरामा गएर डाइरेक्टली आफ्नो फोटो निकाल्न सक्नुहुन्छ र तपाईँको सेभ पनि गर्न सक्नुहुन्छ, यहाँबाट सेयर पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस् यो फोटो हो, यो फोटो तपाईँको आफै हेर्नुहोस् आँखा झिम्काइरहेको छ, बोल्न खोजिरहेको छ। तपाईँको यहाँ स्पिकमा यहाँ प्लेको बटन छ, त्यहाँ क्लिक गर्ने बित्तिकै तपाईँको यो फोटो बोल्छ।
Hello friend, how are?
हेर्नुहोस्
Hello friend, how are?
ल हेर्नुहोस् होइन, तपाईँले देख्नुभयो।
Hello friend, how are?
यसलाई सेभ गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। तपाईँले सेयरमा क्लिक गर्नुहोस्। सेयरमा क्लिक गरेर तपाईँले धेरै यहाँ तपाईँले देख्नुभयो, सेयरमा तपाईँले इमेलमा सेयर गर्न सक्नुहुन्छ, तपाईँले वाट्सएपमा, इमोमा, तपाईँको होइन फेसबुकमा, युट्युबमा, तपाईँले सम्पूर्ण ठाउँमा तपाईँले सेयर गर्न सक्नुहुन्छ। अब हामी ब्याक आएँ, तपाईँको how are मात्रै भएछ, how are you लेख्न सक्नुहुन्छ तपाईँले। How are you, I am from Nepal, I am from Nepal लेखिदिएँ। तपाईँले यसले पनि यस्तै बोल्छ। अब यदि भइसकेपछि तपाईँको
Hello friend, how are you? I am from Nepal.
ल हेर्नुहोस् होइन, यहाँ यस्तो बोलिदिएको छ। तपाईँको फोटो राख्ने बित्तिकै फोटोले आफै बोल्छ। अनि तपाईँको यहाँ तपाईँले कुन देशको इङ्ग्लिसबाट बोलाउन चाहनुहुन्छ तपाईँले, अथवा हजुर तपाईँले यहाँ जस्तै तपाईँको हेर्नुहोस्, तपाईँको यहाँ इङ्ग्लिसहरू तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। मैले यो चेन्ज गरेँ, नम्बर 1 को आइमेको भोइसमा आउँछ, हेर्नुहोस् लेडिजको भोइसमा।
Hello friend, how are you? I am from Nepal.
ल हेर्नुहोस् होइन, तपाईँले सुन्नुभयो। तपाईँको यो पनि लेडिजको रहेछ, फिमेलको भोइसमा छ। तपाईँको हेर्नुहोस्,
Hello friend, how are you? I am from Nepal.
हेर्नुहोस् डिफ्रेन्ट डिफ्रेन्ट भाषाहरूमा तपाईँले यसरी चेन्ज गर्न सक्नुहुन्छ।
त्यसपछि तपाईँले यहाँबाट इफेक्टहरू, विभिन्न इफेक्टहरू पनि चेन्ज गर्न सक्नुहुन्छ। जस्तै चिल्ड बच्चाको आवाजमा पनि तपाईँले गर्न सक्नुहुन्छ।
Hello friend, how are you? I am from Nepal.
ल हेर्नुहोस्, अब यस्तो चिल्डकोमा तपाईँको यहाँ म यहाँ बच्चाको फोटो एड गर्छु। यो किड्सको यो
Hello friend, how are you? I am from Nepal.
ल हेर्नुहोस्, फेरि पनि
Hello friend, how are you? I am from Nepal.
हेर्नुहोस्, तपाईँले जे जे लेख्नुहुन्छ यही बोल्छ यसले। अथवा तपाईँले यहाँबाट डाइरेक्टली साउन्डबाट पनि बनाउन सक्नुहुन्छ। इक्जाम्पल यहाँ रेकर्ड गरेर देखाउँछु म। Hello friends, how are you? I am from Nepal. हेर्नुहोस्, तपाईँको यहाँ रेकर्ड भएको छैन, किनकि मैले यहाँ स्क्रिन रेकर्ड गरिरहेको छ, त्यही भएर एउटा डिभाइसले दुईवटा रेकर्ड गर्न सक्दैन, त्यो तपाईँले बुझ्नुभएको छ होइन। यहाँ हामीले रेकर्ड गर्न मिल्दैन, तर यदि तपाईँले यसरी रेकर्ड गरेर तपाईँले ट्राई गर्नु, अवश्य पनि तपाईँको यहाँ फोटोले बोल्नेछ। तपाईँले सम्पूर्ण तपाईँको फ्यामिली मेम्बरहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ। हजुर, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, आजको भिडियो कस्तो लाग्यो? यदि तपाईँहरूलाई आजको भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न अवश्य नभुल्नुहोला। र अन्तमा लास्टमा तपाईँहरूले हाम्रो युट्युब च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला, ताकि हामीले यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियोहरू लिएर तपाईँहरूमा आउनेछु र हामीले माइक्रोसफ्ट एक्सेल सम्बन्धी, आर्टिक्याड सम्बन्धी र विभिन्न कम्प्युटर र मोबाइल सम्बन्धी भिडियोहरू अपलोड गर्ने गरेको छु। कृपया हाम्रो च्यानललाई भिजिट गर्नुहोला भन्न चाहन्छु। हजुर, आजलाई यति भन्दै यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। बाँकी अब भने म बाँकी अर्को भिडियोको साथमा भेट्ने बाचा गर्दै बिदा माग्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद, जय नेपाल।